सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेपछि कार्यवाहक सभापति रिसाउनुभयो। श्याम घिमिरेको जिकिर। मातृभूमि जागरण अभियान नेकपामा समाहित हुँदै भीम रावल हाई कमान्डमा। कांग्रेसलाई बिच्काएर एमाले हात पार्यो। मुख्यमन्त्री विपक्षी गठबन्धन अदालतमा जाने। मुख्यमन्त्री यादवलाई मधेस भवन प्रवेशमा अवरोध, सात दलको प्रदर्शन सुरु। विखण्डन छोडेका सीके राउतले मागे स्वायत्त मधेस प्रदेश। सीके राउत भन्छन् मौका यो, मधेसलाई स्वायत्त घोषणा गरिहालौं। सिन्धुलीको होटेलमै लिए मधेसका तीन नेताले शपथ। संसद पुनर्स्थापनाका लागि सुरु गरिएको हस्ताक्षर अभियानप्रति कांग्रेस सांसद अनिच्छुक। राप्रपामा रमिता आन्दोलन हुँदा राजीनामा, अहिले मन्त्री। मधेसमा सभामुखलाई हटाउने तयारीमा विपक्षी गठबन्धन। कांग्रेस छलफलमा एमालेका कारणले देश सखाप भयो, मधेसलाई थप थप सखाप पार्न खोजिँदैछ कांग्रेस नेताको जिकिर। आज नयाँ पार्टी घोषणा गर्दै कुलमान घिसिङ बालेनको पनि समर्थन। जेनजी सरकारको महाधिवक्ताको दलको सरकार बिर्साउने यस्तो निर्णय। मधेस प्रदेशको देश संविधान र प्रदेशको अस्मितालाई समाप्त पार्ने राष्ट्रसभा। मेलम्ची अवरोध हटाउन पहलका लागि हेलम्बोका अध्यक्षसँग कुलमानको आग्रह। मधेस प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्न सात दलको तयारी। नयाँ मुख्यमन्त्री नियुक्तिपछि मधेसमा तनाव, कार्यालयमा तोडफोड, मन्त्रालयहरूमा आगो लगाउने तयारी। मधेसमा मुख्यमन्त्री नियुक्ति विवाद, कर्मचारी समेत कुटिए। मधेस प्रदेश प्रमुखको कदमको चौतर्फी विरोध। मुख्यमन्त्री नियुक्तिपछि मधेस प्रदेश भवन क्षेत्र तनावग्रस्त, सात दलको कब्जा, सुरक्षा व्यवस्था कडा पारियो। एमाले बोलायो विघटित संसदीय दलको बैठक। आजदेखि तुरतुरे तामघास सडक खण्ड दैनिक 6 घण्टा बन्द रहने। मधेस प्रदेश प्रमुखले देश संविधान र प्रदेशको अस्मिता समाप्त पार्न खोजेको राजसभाको जिकिर। एमाले बोलायो विघटित प्रतिनिधि सभा सांसदको बैठक। के बैठक बस्ला त? प्रदेश प्रमुख भण्डारीको कार्यालयमा तोडफोड, आवासको नेमप्लेट फुटाइयो। एमाले डाक्यो विघटित प्रतिनिधि सभाको सांसदहरूको बैठक। एमालेका कारणले देशैभरि आगो लाग्ने सम्भावना भएको भन्दै दलहरूले गरे विरोध। मधेसका मुख्यमन्त्रीको निवास र कार्यालयमा तोडफोड, सबै मन्त्रालयमा तालाबन्दी। एमालेको यादव कसरी खुसुक भए त मधेस मुख्यमन्त्री? रिमरिम उज्यालो नहुँदै किन गरियो होटेलमा शपथ? मधेस मुख्यमन्त्री कार्यालयमा ताला, बाहिर टायर बालेर प्रदर्शन। मधेसलाई स्वायत्त राष्ट्र घोषणा गर्नुपर्ने सीके राउतको माग। मुख्यमन्त्री नियुक्तिको विरोधमा मधेस भवन अगाडि टायर बालेर प्रदर्शन। मधेस प्रदेश प्रमुख भण्डारीको कार्यकक्षमा तोडफोड। मेयर हर्क भन्छन् दुर्गा परसाईजी तपाईँ पनि ढुङ्गा बोक्न आउनुहोस् है। सीके राउत भन्छन् मौका यो, मधेसलाई स्वायत्त घोषणा गरिहालौँ। मधेस प्रदेश प्रमुखले देश र संविधानको अस्मितालाई समाप्त पार्ने काम गरेको जिकिर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा भएको भनाई। एमाले सचेतक भन्छन् कटेजमा मुख्यमन्त्री नियुक्ति गर्नु पार्टीगत, यो पनि कदम राम्रो होइन। मधेसमा ठूलो आन्दोलन चर्किने देखियो। मधेसको मुख्यमन्त्री कार्यालय तोडफोड, राष्ट्रिय झण्डा समेत फ्याँकियो। मधेसमा मुख्यमन्त्री नियुक्ति विरुद्ध सडकमा उत्रिए लोसपा र जसपा नेपालका कार्यकर्ताहरू। दलहरूसँग बुधबार छलफल गर्दै निर्वाचन आयोग नेपाल कम्युनिस्ट निरर्थक शब्दजालमा फसेको बाबुरामको टिप्पणी। र मधेसमा सरकार गठन प्रक्रियाप्रति एमाले भित्रै असन्तुष्टि। कञ्चन बिछ्यालाई तत्काल फिर्ता हुन राप्रपाको निर्देशन। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ तपाईँ हाम्रो युट्युब च्यानल नेपाल टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजनीतिक खिचातानीले मधेस प्रदेशमा उग्र तोडफोड र प्रदर्शन गरिएको छ। एमालेको सांसदलाई आज सोमबार बिहान 4 बजे एक होटेलमा मुख्यमन्त्री नियुक्त गरिएपछि तोडफोड गरिएको छ। विरोधी पक्षले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदीको राजीनामा माग्दै मुख्यमन्त्रीको कार्यालय तोडफोड गर्नुका साथै कार्यालय अगाडि टायर बालेर विरोध प्रदर्शन गरेका छन्। विरोधमा उत्रिनेले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद र कार्यकर्ताहरू रहेका छन्। उनीहरूले भण्डारीको कार्यकक्षका सामानहरू पनि तोडफोड छन्। आन्दोलनकारीले राष्ट्रिय झण्डा समेत फ्याँकेर अपमान गरेका थिए। यसअघि उनीहरूले कार्यालय भवन अगाडि गाडी तेर्स्याएका थिए भने प्रहरीलाई धकेल्दै अगाडि बढेका थिए। प्रदेश प्रमुखले ठूलो दलको हैसियतमा एमाले सांसद सरोज यादवलाई नियुक्त गरी शपथ ग्रहण गराएपछि राजनीतिक खिचातानी सुरु भएको हो। तोडफोड र कुटपिट बढ्दै जाँदा मधेसमा तनाव बढेर सङ्कटकालीन स्थिति सिर्जना भएको छ। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर असन्तुष्ट दलका नेता कार्यकर्ताले कर्मचारीलाई पनि कुटेका छन्। मधेस प्रदेशको मुख्यमन्त्रीको कार्यकक्षमा रहेका कर्मचारीमाथि कुटपिट भएको हो। तोडफोडमा उत्रिएका समूहबाट एक पुरुष कर्मचारी रेकर्ड फाइल जोगाउन खोजेको भन्दै भिडियोमा देखिन्छ। तिनै कर्मचारीमाथि भिड जाइ लाग्छ, उनको टाउकोमा मुक्का बर्सिन्छ। त्यसपछि उनको हातबाट फाइल भुइँमा झस्छ। कुटाई खाएका ती कर्मचारीलाई अर्का एक साथीले आक्रोशित भिडबाट फुत्काएर कोठा बाहिर निकाल्छन्। मधेसका मुख्यमन्त्री नियुक्तिको विवादले उग्र रूप लिएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ भने नेता कार्यकर्ताले मधेस भवन अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। मुख्यमन्त्रीको घरमा आगो लगाइदिने भन्दै चेतावनी दिएका छन्। त्यस्तै नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान सुरु गरेपछि यसले पार्टीभित्र मतभेद निम्ति आएको छ। निर्वाचन प्रमुख सचेतक श्यामकुमार घिमिरेको अगुवाईमा विघटित प्रतिनिधि सभा सांसदको हस्ताक्षर संकलन सुरु गरिएको छ। सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदले हस्ताक्षर गरे पनि नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निकट निवर्तमान सांसदले हस्ताक्षर अभियानलाई सहयोग गरेनन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का निकट घिमिरे निवर्तमान सांसदहरूको हस्ताक्षर अभियान सञ्चालनको अगुवाई गरेका हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा भदौ 27 गते सरकार गठन भएको थियो। प्रधानमन्त्री नियुक्त भए लगत्तै कार्कीले राष्ट्रपति भवन शीतल निवासमै मन्त्री परिषदको बैठक गरेर प्रतिनिधि सभा विघटन सिफारिस गर्दै फागुन 21 मा चुनावको मिति तय गरेकी थिएन। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री कार्कीको कदमलाई कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक भनेको छ। तर प्रतिनिधि सभा विघटनको पक्षमा कांग्रेसले निर्णय लिएको अवस्था छैन। सरकारले भयरहित वातावरण तयार गरी चुनावमा भाग लिने र संविधानलाई प्रयोगमा ल्याउने बाटो निर्वाचन भएको पनि कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। यस्तो अवस्थामा निवर्तमान सांसदहरूले हस्ताक्षर संकलन सुरु गरेपछि यसलाई लिएर पार्टीमा विवाद देखिएको छ। त्यस्तै उता प्रदेश प्रमुख सुमिता सुवेदी भण्डारीले होटेलमा मुख्यमन्त्रीको नियुक्ति र शपथ गराएको प्रकरणपछि मधेस प्रदेशमा राजनीतिक तनाव बढेर गएको छ। विपक्षी सात दलले होटेलबाट मुख्यमन्त्रीको नियुक्ति भएको एमालेका सरोज कुमार यादवको वैधानिकतामाथि प्रश्न उठाउँदै मुख्यमन्त्री कार्यालय वरपर प्रदर्शन चर्काएका छन्। नवनियुक्त मुख्यमन्त्री यादव मधेस भवन आउने तयारी गरेसँगै विपक्षी कांग्रेस, माओवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी सहितका अन्य दलका नेता कार्यकर्ताले मुख्यमन्त्रीको कार्यकक्षमा तोडफोड समेत गरेका छन्। विपक्षी राजनीतिक दलका नेता कार्यकर्ताले प्रदेशका मन्त्रालयमा तालाबन्दी समेत गरेका छन्। उनीहरूले होटेलबाट मुख्यमन्त्री भएका यादव आफूलाई स्वीकार्य नहुने अडान राखेका छन्। जनता समाजवादी पार्टी केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाहले मुख्यमन्त्री नियुक्तिले मध्य प्रदेशको आत्मसम्मानमा चोट पुर्याएको भन्दै नियुक्ति अस्वीकार्य रहेको बताएका छन्। यस घटनाले न केवल संविधान र संघीयताको अपमान गरेको छ, बरु मध्य प्रदेशको सम्मान र आत्मसम्मानमा गहिरो चोट पुर्याएको छ। होटेलमा बनेको सरकार स्वीकार्य छैन उनले भनेका छन्। प्रदेश प्रमुखको कार्यालय मधेस द्वन्द्व सिर्जना भएको निवर्तमान मुख्यमन्त्री जितेन्द्र सुनालको भनाइ छ। संवैधानिक दायित्व निर्वाह गर्नुपर्ने प्रदेश प्रमुखले संविधान विपरीत काम गर्दै मधेसमा द्वन्द्व निम्ताउन खोजेको उनको टिप्पणी छ। उहाँलाई उपधारा 3 अन्तर्गत नै मुख्यमन्त्री नियुक्ति गर्न मन थियो भने उहाँले हिजो नै हामीलाई हिम्मत जुटाएर भन्न सक्नु पर्दथ्यो। कुनै रेस्टुरेन्ट होटलमा गएर मुख्यमन्त्रीको शपथ गराउने उनको प्रश्न रहेको छ। प्रदेश प्रमुख भण्डारीको निर्णय र उनलाई बर्खास्तीको माग गर्दै आफूहरू न्यायालयमा जाने बताएका छन्। कार्तिक 22 गते तत्कालीन मुख्यमन्त्री जितेन्द्र सुनालले विश्वासको मत लिन खोजेका थिए। समय घर्किएपछि उक्त प्रक्रिया सुरु हुन पाएन। त्यस लगत्तै आइतबार कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष माग पत्र बुझाएका थिए। प्रदेश प्रमुख भण्डारीले सोमबार बिहान बर्दिवास 3 स्थित पानस कटेज होटेलमा मुख्यमन्त्री नियुक्ति गरी शपथ ग्रहण गराएका थिएन। त्यस लगत्तै मुख्यमन्त्री यादवले एमाले, राप्रपा र संघीय समाजवादी समेतलाई समेटेर मन्त्री परिषद समेत विस्तार गरेका थिए। संविधान र प्रदेश रचनामाथि प्रहार स्वीकार्य नहुने कांग्रेसको भनाइ छ। कांग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादवले एमाले नेतृत्वको इसारामा प्रदेशमाथि भएको प्रहार स्वीकार्य नहुने बताए। संविधान र प्रदेशमाथि खेलबाड गर्न खोजिएको छ। मधेस प्रदेशलाई थप सखा पार्ने खेल भइरहेको छ। मधेसमा दादागिरी छापामार शैलीमा प्रदेश प्रमुखले गरेको काम संविधान विपरीत छ। उहाँ एमालेको कार्यकर्ता भन्दा माथि उठ्न सक्नु भएन उनले भनेका छन्। त्यस्तै देशको विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपा एमाले विघटित संसदीय दलको बैठक बोलाएको छ। नेकपा एमालेका निवर्तमान प्रमुख सचेतक महेश बर्तौलाले विकसित असामान्य र जटिल परिस्थिति तथा यसको लोकतान्त्रिक संवैधानिक निकासका लागि छलफल गर्न आगामी मङ्सिर 2 गतेका लागि बैठक बोलाएको जानकारी दिएका छन्। उनका अनुसार बैठक मङ्सिर 2 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा पनि बर्तौलाले आफूलाई प्रमुख सचेतकको हैसियतमा राखेर बैठकको सूचना जारी गरेका छन्। एमाले वर्तमान सरकार गठन प्रतिनिधि सभा विघटन गरेको कदमलाई असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गर्दै आइराखेको छ। त्यस्तै नेकपा एमाले निष्कासनमा परेपछि बेग्लै राजनीतिक अभियान चलाइरहेका पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने निश्चित भएको छ। विभिन्न तहका नेताहरूसँगको चरणबद्ध छलफलपछि भीम रावलको मातृभूमि जागरण अभियान नेपाल कम्युनिस्ट पार्टीसँग समाहित हुने भएको नेकपाका युवा नेता सुदेश पराजुलीले पुष्टि गरे। उनीसहित युवा नेताहरू मोहन गौतम, जीवन राई लगायतले पनि रावलसँग भेट गरेका थिए। रावलको मातृभूमि जागरण अभियान र नेकपा बीच यसै साता एक औपचारिक कार्यक्रम गरेर एकता हुने भएको छ। रावल पक्षबाट केही नेताले केन्द्रीय कमिटी लगायतको विभिन्न तहमा जिम्मेवारी पाउने पनि सहमति भएको छ। रावलको पक्षबाट केन्द्रीय कमिटीमा राजनीतिक समिति लगायतका संरचनामा सुदूरपश्चिम पूर्व मन्त्री कृष्णराज सुवेदी, पूर्व प्रदेश सभा सदस्य हर्क कुँवर, अछामका प्रकाश शाह, दुधकला विष्ट लगायत एक दर्जन बढीको नाम सिफारिस गरिँदैछ। नेता रावललाई नेकपाको हाई कमान्ड अर्थात् केन्द्रीय कार्यालयमा राखिने भएको छ। पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठ पछि वरियतामा भीम रावललाई राख्ने अनौपचारिक सहमति भएको नेताहरूले बताएका छन्। नेकपामा प्रधानमन्त्री भएका तीनजना नेता छन् भने उप प्रधानमन्त्री भएका वामदेव, नारायण काजी र कृष्णबहादुर महरा छन्। महरा हाल थुनामा रहेका छन्। त्यस्तै मध्य प्रदेश सरकार गठन प्रक्रियाप्रति आपत्ति जनाउँदै जनमत पार्टीका अध्यक्ष सीके राउतले मध्य प्रदेशलाई स्वायत्त सरकार बनाउनु पर्ने माग राखेका छन्। उनले सामाजिक सञ्जालमा भने, मध्य प्रदेश सभाको बैठकबाट मध्य प्रदेशको स्वायत्त घोषणा गरौँ, आफ्नै प्रदेश प्रहरी प्रशासन सहितको सरकार गठन गरौँ, डराएर सदियौं नेपाली शासकको गुलामी गर्यो, अब खुलेर बोलौँ। उनले अहिलेको संघीय सरकार नै संविधान अनुसार नभई आन्दोलनको माग बमोजिम बनेको उदाहरण दिँदै मधेसमा पनि जनताको चाहना अनुसार स्वायत्त सरकार बनाउन सकिने दावी गरेका छन्। मध्य प्रदेश सभाको बैठकबाट मध्य प्रदेशको स्वायत्त घोषणा गरौँ, आफ्नै प्रहरी र प्रदेश प्रशासन सहित सरकार गठन गरौँ, डराएर सदियौं नेपाली शासकको गुलामी गर्यौं, अब खुलेर बोलौं। संविधानलाई धज्जी उडाउँदै नेपाली औपनिवेशिक शासकले खटाएको प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयोग र उनीहरूको अदालतले जे पनि गर्न मिल्छ। मधेसका पार्टीलाई छिन्न भिन्न पार्ने प्रयास, कटेजमा गएर शपथ ग्रहण गराउने मधेस पक्षधर नेता, कार्यकर्ता र समर्थकमाथि प्रतिशोध साथै दमन गर्ने काम गर्छ भने हामीले मध्य प्रदेश सभाको बैठक सरकार सडकमा नै डाकेर भए पनि मध्य प्रदेशलाई स्वायत्त घोषणा गरौँ। अहिलेको संघीय सरकार नै कुनै संविधान अनुसार बनेको छ र आन्दोलनको माग बमोजिम बनेको छ। त्यसैले हामीले पनि मधेसी जनताको चाहना बमोजिम मधेस सरकार सभाको 2/3 सांसदको समर्थनमा मधेसलाई स्वायत्त घोषणा गर्न पक्कै मिल्छ। 54% जनसङ्ख्या भएको मधेस मुठीभर नेपाली शासकको जागिर होइन। उनीहरूले भिख जस्तो दिने अनि हामीले लिइराख्ने, उनीहरूले चलखेल गरिराख्ने, हामीले टुल्लु टुल्लु हेरेर बस्ने। मधेस हाम्रो हो, यहाँ हाम्रो आफ्नो शासन हुनुपर्छ। सिंहदरबारबाट पठाइएका प्रदेश प्रमुख, सभामुख नियुक्त आयुक्त र अख्तियार प्रहरी प्रमुख सचिव सहितका कर्मचारी ल्याएर 54% जनसङ्ख्या भएको मधेसलाई एक हुन नदिने, छिन्न भिन्न गरिराख्ने, दमन गरिराख्ने र सधैँ गुलाम बनाइराख्ने षड्यन्त्र विरुद्ध पुनः स्वायत्तताको आन्दोलनको उद्घोष जरुरी छ। नेपाली औपनिवेशिक शासन अन्त्य गर्ने सोही मौका यो उनले लेखेका छन्। त्यस्तै नेपाली कांग्रेसका मध्य प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवले मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेकपा एमालेको इसारामा संविधान र प्रदेश संरचनामाथि प्रहार गरेको आरोप लगाएका छन्। प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को धारा 3 बमोजिम एमालेका सरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि कांग्रेस संसदीय दलका नेता यादवले आपत्ति जनाएका छन्। मधेसमा दादागिरी छापामार शैलीमा प्रदेश प्रमुखले मधेस भवन छाडेर सिन्धुलीमा पुगेर राति मुख्यमन्त्री नियुक्ति र शपथ गराउनुभयो। उनले भने, यादवले संविधानको धारा 168 को धारा 2 अनुसार मधेसमा नयाँ सरकार बन्ने प्रबल सम्भावना रहेको र आफूले आइतबार 2/3 सांसदसहित गएर प्रदेश प्रमुखलाई यसबारे ध्यानाकर्षण गराएको स्मरण गरेका छन्। यसका बावजुद प्रदेश प्रमुखले उपधारा 3 मा गएर मुख्यमन्त्री नियुक्त गरेको भन्दै उनले यसबाट संविधान र संघीयतामाथि प्रहार भएको बताएका छन्। संविधान र प्रादेशिक खेलबाड गर्न खोजिएको छ। यादवले भने, एमालेका कारणले देश नै सखाप भयो, अहिले पनि मध्य प्रदेशलाई थप सखाप पार्न खेल भइरहेको छ, उनले बताएका छन्। एमालेकै कोटाबाट प्रदेश प्रमुखमा नियुक्त भण्डारीले एमालेकै अनुकूलमा हुने गरी आफ्नो भूमिका केन्द्रित गरेको यादवको आरोप छ। उनीहरूको प्रवृत्ति गतिविधि जसरी पनि अगाडि बढिरहेको थियो, त्यसको विरुद्धमा हामी सबै गएर प्रदेश प्रमुखको ध्यान आकर्षण गराएका थियौँ, तर प्रदेश प्रमुखले मधेस भवनबाट निस्किएर सिन्धुलीमा गएर मुख्यमन्त्री नियुक्त गर्नुभयो। उनले प्रदेश प्रमुखको यो कदमको विरुद्धमा सडकमा निस्किएर हुन्छ कि कानुनी उपचारमा गएर हुन्छ कि के के गर्नुपर्ने हो, त्यसका लागि आफूहरू तयार रहेको स्पष्ट पारेका छन्। उनले भने, अहिले त्यसैका लागि हामी छलफलमा छौँ, उनले बताएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको भूमिकामाथि प्रश्न उब्जाएका छन्। राजसपाका प्रवक्ता मनिष झाले होटेलमा एमालेको संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्री नियुक्त र शपथ गराएर प्रदेश प्रमुखले संविधान र प्रदेशको अस्मितालाई समाप्त पार्ने कार्य गरेको आरोप लगाएका छन्। काङ्ग्रेससहित सात दलको आग्रह विपरीत प्रदेश प्रमुखले ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। उनको त्यो कदमको चर्को विरोध भइराखेको छ। त्यसबारे राप्रपाका प्रवक्ता झाले भने स्वास्थ्य समस्या छ, उपचारका लागि काठमाडौँ जाँदैछु भनेर जनकपुरबाट राति अबेर हिँडेकी मध्य प्रदेशको प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सिन्धुली महोत्तरीको सिमानामा एक होटेलमा एमालेका एक प्रदेश सांसदलाई नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गराएर देश, संविधान र प्रदेशको अस्मितालाई समाप्त पार्ने कार्य गरिन्। उनले प्रदेश प्रमुखको यो घृणित कार्यको राजनीतिक स्वीकार्यता हुन नसक्ने भन्दै विरोध जनाएका छन्। त्यस्तै सोमबार बिहान मध्य प्रदेशको मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यालय तोडफोड र तालाबन्दी गरेपछि मुख्यमन्त्री नियुक्तिको विरोधमा सात राजनीतिक दलले सर्वोच्च अदालतले रिट दायर गर्ने निर्णय गरेका छन्। बिहान काङ्ग्रेस, माओवादी सहित सात दलका नेता कार्यकर्ताले मधेस भवन अगाडि विरोध प्रदर्शन गरिरहेका थिए। प्रदेश प्रमुखको विरोधमा नाराबाजी गर्दै उनीहरूले संघीयता विरोधी प्रदेश प्रमुखले राजीनामा दिनुपर्ने माग गरेका थिए। प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले सोमबार बिहानै संविधानको धारा 168 को 3 बमोजिम प्रदेश सभाको पहिलो दलको नेताको रूपमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि दलहरूमा विरोध जन्मिएको छ। नवनियुक्त मुख्यमन्त्री यादव मधेस भवन आउने खबरपछि सात दलका प्रतिनिधि तथा सांसदहरू उनलाई रोक्न गेट अगाडि प्रदर्शनमा थिए। मधेसका मुख्यमन्त्री नियुक्तिको विरोधमा 74 सांसदको हस्ताक्षरसहित रिट निवेदन दिने दलहरूको निर्णय छ। सोमबार बिहान बसेको सात दलको बैठकले प्रदेशसभाको बहुमतलाई व्यवस्था गर्दै संविधान विपरीत मुख्यमन्त्री नियुक्ति गएको विरोधमा बहुमत प्रदेशसभा संसदले हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय भएको छ।